किवार किफार अब देख्छ चमत्कार, ओ झिलिमिली झिलिमिली दसैँ तिहार, ओ झिलिमिली झिलिमिली दसैँ तिहार। किवार किफार अब देख्छ चमत्कार, किवार किफार अब देख्छ चमत्कार। गाली पनि आछ, ताली पनि आछ।
म आज राम्रो देखेको छुइनँ, छु कि नै त्यति भन्नु, छु कि नै मात्र भन्नु न एकचोटि, ए त्यति एन्सर मात्र दिनु न दाइ।
त्यही भएर तिमी एकछिन म घुमाएर दिनेवाला मान्छे।
नै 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 सिधै भन्नु न, छु कि नै मात्रै भन्नु क्या।
होइन, सिधा सिधा सिधा।
तिमी आज राम्री छौ,
ल राम्री, म पार्लर गएर आएको होइन नि, म घरैबाट राम्री भएर
घरमा पनि पार्लर हुन्छ।
यो कुरा ठ्याक्कै भन्दाखेरि फुलको आँखामा फुलै संसार, कहाँ काँडै संसार।
संसार काँडाको अब नेगेटिभ सेन्सले बुझ्नुभयो भनेदेखि हामी नराम्रा, अब धेरै हाँसेका छौँ, यो हाँस्नुको कारण अर्कै छ, त्यसरी नबुझिदिनु होला।
एकदमै
ऊ सानोमा हुँदाखेरि दसैँमा यति पैसा दिएन भने यति रुने मान्छे हो, यो कुरा मलाई थाहा छ एकछिन।
त हुन्थ्यो भनेर। केही होइन त्यस्तो। नो
अनि त्यहाँबाट गएर भैलेनी खेल्दा जाने मान्छे हो, 5 रुपियाँ दियो भने रुँदै घर फर्किने मान्छे अरे।
बिचरा म गाइस जस्तो केही पनि होइन ल यो सब दाइ त्यस्तै हावातालमा बोलिरहनु भएको
टिका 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 लाउँदाखेरि त्यो बाजेको टिकाको आँखातिर होइन खल्तीतिर आँखा जान्छ
त्यस्तो चाहिँ होइन। तर है त्यो खाममा राखेर पैसा दिएपछि कतिखेर उता गएर हेरौँ क्या कति छ भित्र चाहिँ कि हो।
हो, त्यही भनेको गर न।
चमत्कारकै ड्रेस हो यो चाहिँ, दाइले भिडियोमा यही नै युज गर्नुभएको छ नि दाइ।
यो चाहिँ मैले नर्मली किनेको थिएँ, यसमा चाहिँ डिजाइन गरिदिनु भयो कि
इन्टरनेसनलै भयो नि।
कहाँ देखाउँ कहाँ देखाउँ कहाँ देखाउँ भएको थियो, अनि यहाँ लाएर तपाईँको।
अब सबैले त भन्दिनँ तर गाई गई सुनेर हुन्छ एन्जिला एकदम घमण्डी छ अरे भनेर। अब सङ्गत गर्नुहोस् अनि तपाईँहरूलाई थाहा हुन्छ म कस्तो छु भनेर। तर नयाँ मान्छेको लागि लाग्छ होला त्यो पनि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले हाइलाइट सँगै टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ, आज चमत्कार हुनेवाला छ। सो आज मात्रै केही समय अगाडि मात्रै गीत रिलिज भएको छ, चमत्कार दसैँ तिहार गीत। सो सोही विषयमा कुराकानी गर्नको लागि विशाल चौतारी टिभीको सेटमा हुनुहुन्छ एन्जिला रेग्मीजी, स्वागत छ।
Thank you so much. Vishal Chautari TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो तर्फबाट नमस्कार।
नमस्ते,
सँगै मनिश श्रेष्ठजी, विशाल चौतारी टिभीमा स्वागत छ।
thank you so much. निराश भएर
यो निराशको रात चाहिँ नखोलौँ होला।
नखलाउ नखलाउ।
खोलिदिन्छु अहिले म बिचमा।
ओके, तपाईँहरूलाई सुरुमै बधाई दिन चाहन्छु होइन। चमत्कार गीत चाहिँ आइसकेको छ, एकदम राम्रो प्रतिक्रिया पनि आइरहेछ, सँगै चमत्कारै भएको छ आज चाहिँ, किनभनेदेखि एन्जिला विशाल चौतारी टिभीमा चाहिँ फर्स्ट टाइम हुनुहुन्छ। सर कस्तो भइरहेछ?
हजुर एकदमै खुसी लागिरहेछ। ठ्याक्क बल्ल आज चमत्कारको बेलामा जुरेको छ विशाल चौतारी टिभीमा, एकदमै ह्याप्पी छु।
ओके, कस्तो गीतको प्रतिक्रियाहरू कस्तो आइरहेछ? एकदम राम्रोसँगले दर्शकको चाहिँ प्रतिक्रिया आइरहेछ।
गाली पनि आछ, ताली पनि आछ,
दर्शक एउटा कलाकारलाई गाली र ताली भनेको त एकदमै चाहिन्छ।
दुइटै चाहिन्छ होइन। अब राम्रै प्रतिक्रिया दिनुभएको छ आजसम्म, उहाँहरूले अब मन पराइदिनु भएको छ।
त्यही त,
अब हामीले
धेरै बेर पनि भएको छैन नि रिलिज भएको, हामीले त्यसरी अब सर र सेयर गरेर अनि इन्टरभ्यूतिर आइहाल्यौँ, त्यही भएर त्यसरी हेर्नु पाएको छैन।
एकदम
तर जति पनि देख्यौँ एकदमै राम्रो फिडब्याक आइरहेको छ। अनि भन्छु
जे होस् राम्रै प्रतिक्रिया आएको छ भनेर
जस
हजुर
आशा गरौँ।
अहिलेसम्म
एकदमै एकदमै जति देख्यौँ राम्रो आइरहेछ।
राम्रै भइरहेको छ। अब लाग्छ अब हामीले अब एउटा चिज मजाले अचार पिसेर दिने हो, त्यो अचारमा टेस्ट छ कि छैन भने चाहिँ पब्लिकहरूले, आदरणीय पब्लिकहरूले चाहिँ टेस्ट गर्ने हो। अब राम्रोलाई राम्रै भनिदिनुहुन्छ, नराम्रोलाई नराम्रै भनिदिनुहुन्छ। तर हामीले सक्दो प्रयास गरेका छौँ यसलाई चाहिँ अब राम्रो मेकिङ गर्ने एकदमै कोसिस गरेका छौँ। हामीले अहिलेको वेस्टर्न फेसनलाई पनि ल्याएका छौँ र आफ्नो संस्कृतिलाई पनि नमारिकन होइन, सबै चिजलाई चाहिँ समेटेर गर्ने प्रयास गरेका छौँ, बनाउने प्रयास गरेका छौँ। अब धेरै ठाउँमा कमी कमजोरी पनि हुनसक्छ, सबै कुराहरूले अब परिपक्वता हुँदैन।
सुधार्नुपर्ने कुराहरू उहाँहरूले भनिदिनु भयो भने हामी सुधार्नेछौँ। राम्रो चिजलाई हौसला दिनुभयो भने अझै खतरा बनाउनेछौँ।
एकदमै।
ओके, यही खतरा गीत चाहिँ होइन, चमत्कार गीत चाहिँ थोरै सुन्छौँ, त्यसपछि अनि चमत्कारको बारेमा हामी अझ धेरै चमत्कारिक कुराहरू चाहिँ गर्नेछौँ।
ओके, आज हामी सम्पूर्ण टिम त छैनौँ होइन, तर सबै टिमलाई सम्झिन चाहन्छौँ एकदमै हाम्रो।
सबैजनालाई सम्झेका छौँ। हाम्रो यसमा चाहिँ 18 जना कलाकार छौँ।
18 जना एकदम।
हजुर हजुर, धेरै जो एकदमै धेरै आर्टिस्टहरू हुनुहुन्छ भिडियोमा पनि, अनि अडियोतिर हामीलाई ऱ्यापमा चाहिँ जगत तिर्वाजीले साथ दिनुभएको छ, एरेन्ज जीवन बडीले गर्नुभएको छ।
18 भनेपछि हो होइन र? हो होइन, मैले त गनेको 18 जना थियो।
सो सम्पूर्ण एन्टायर सम्पूर्ण टिमलाई सम्झिन चाहन्छौँ, thank you so much भन्न चाहन्छौँ हामी सबैको।
लेख्नु भएको छ योगेश रपालले,
हजुर एकदमै।
गाएको छौँ, गाउनु भएको छ एङ्गल
गाउन त गाएको छौँ हामी दुईजनाले। ओके
गाइदिउँ।
हजुर सुरु गर्नु न।
होइन होइन, हाँस्नु मन लागिरहेको छ किन किन क्या हो, गाली गर्छन् होला कस्ता फटाहरू रहेछन् भनेर।
नहाँस्नु न दाइ, म त हाँसिरहेको छैन, I'm very serious.
होइन, हाँसेकै छैनौ? ए
ल दाइ
ओके।
ल चमत्कार गाइदिउँ ल। अहिले भर्खर सेयर गरेको थिएँ मैले, फेरि एकपल्ट ल तपाईँहरूले पनि सेयर गरिदिनु होला होइन। ल गाउन हेर कस्तो होइन, मलाई किन हाँस उठेको छ?
हजुर स्टार्ट गर्नु न। हजुरले एकदम हाई पिचबाट स्टार्ट गर्नुहुन्छ, मैले लोबाट गर्छु, त्यही भएर हाई भएर हजुर गर्नु भनेर।
ओके सुरु गर न। त्यो गाम
बिगारिहाल्नुहुन्छ नि दाइले कुरा चाहिँ।
होइन, त्यस्तो केही होइन, मतलब अब होइन कस्तो त्यो चमत्कार गीत बजिरहेको छ क्या 5 बजे, त्यो मेरो साँच्चीकै भने आलुम बस्छ, बजिरहेको छ पुरा भूकम्प आउँछ चमत्कार चमत्कार।
ल ल ल दाइ गम के म सुरु गरौँ, त्यही रेन्जमा उठाउनु है त, फेरि अझ हाई पिचबाट नउठाउनु,
सुरु गर हो ल, म गाउँछु त्यसो नि।
त्यही भएर भनिरहेको छु त।
यो राम्रो गाउनु नमान्छेको चाहिँ हाँरा हुँदैन हुन्छ भने मेरो त्यस्तै सँगै किवा आइमा गर्नु है। किवार कि पार अब देख्छस् चमत्कार, किवार कि पार अब देख्छस् चमत्कार, ओ झिलिमिली झिलिमिली दसैँ तिहार, ओ झिलिमिली झिलिमिली दसैँ तिहार, किवार कि पार अब देख्छस् चमत्कार, किवार कि पार अब देख्छस् चमत्कार।
Thank
वाह वाह वाह,
गैरी खेतमा धान हानिदिउँ नि
you. No.
भिडियोमै हेर्न है, रमाइलो भइरहेछ।
चमत्कारको टिम होइन, एकदम धेरै चमत्कार गर्नमा चाहिँ माहिर छ भनौँ होइन।
होइन यति बेला हाँसेन भने कोरोनाले सुइत्तै लान्छ फेरि तपाईँ पनि इन्टरभ्यू लिन उतै जानु पर्यो।
यहाँनिर छ
Oh my God,
त्यही भएर त्यही
सरबत पानी छ होइन।
sanitizer हो एकदमै।
सो अलिकति अब गीत सार्वजनिकसँगै भिडियोको पनि अलिकति चर्चा छ। 18 जना तपाईँहरूले चाहिँ भिडियोमा प्रस्तुत गर्नुभएको छ, त्यो भएको हिसाबले गर्दाखेरि कस्तो छ, अलिकति बजेटको हिसाबले पनि हाई गयो होला होइन, सबै कुरा
भनिदिनुहोस् दाइ, भनिदिनुहोस्
खुलाइदिनुहोस्
आइगयो आइगयो, मलाई हाँस उठिरहेको छ कि अहिलेको, अब त्यो हाल्नुहुन्न होला होइन,
दाइ।
पुतलीवाला क्या
प्लिज।
ए पुतलीवाला त्यो, ए अँ त त्यो त मिस भइहाल्यो, छोडिदिनु अब केही छैन।
होइन, पुतलीवाला त अझै आउँछ,
कस्तो हाँस उठिरहेको छ किन किन, सरी है हाँस्यो धेरै, कस्तो यिनीहरू रहेछन् भनेर गाली नगर्नु होला।
पुतलीवाला अझ आउनै बाँकी छ।
यिनीहरू भन्नु हुँदैन, मनिश यो गायक चाहिँ कस्तो रहेछ भन्नुहुन्छ।
होइन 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 होइन, उहाँ हाँसेको हाँसे हुनुहुन्छ, म हेर्नु त हाँसेको छु।
कस्तो राम्रो, कति हाँस्ने।
यसमा चाहिँ हामीले 18 जना आर्टिस्टहरू प्ले गरेका छौँ, 17 18जना हो, किन भन्दाखेरि हामी 5जना भइहाल्यो, 5जना 10जना, 10जना गरेर फेरि हाम्रो अरू पनि आर्टिस्टहरू हुनुहुन्छ, अब ब्यान्ड पनि छ, सबै गर्दाखेरि 18 जना छौँ।
ब्यान्ड पनि छ अनि त्यो उनीहरूले चाहिँ
त्यसमाथि अब हामीले अब राम्रै तरिकाले गर्ने एउटा कोसिस गरेका छौँ, ट्राई गरेका छौँ। अब हेरौँ दर्शकहरूले अब कसरी हेरिदिनुहुन्छ भन्ने कुराहरू रह्यो। जे होस् अब अलिकति डिफ्रेन्ट टाइपले अलिकति फरक कार्य गरौँ कि भनेर प्लानिङ बनाएको थियौँ। एकदमै मिठो भएको छ भनेर आफ्नै तारिफ त नगरौँ, त्यो चाहिँ उहाँहरूले गरिदिने कुराहरू हो होइन। अब हेरौँ अब हेर्दै जाउँ, अब यो 24 घन्टाभित्रमा कस्तो खालको प्रतिक्रिया आउँछ होइन, अब कि ट्रेन्डिङ आउँछ कि पेन्डिङमा आउँछ।
ओके, अनि जस्तो होइन दुईजनाको अलिकति अब चमत्कारिक ड्रेस पनि छ, अझ मनिषजीको भनौँ होइन, अलिकति अब तारिफ
हाम्रो चमत्कारकै ड्रेस हो यो चाहिँ, दाइले भिडियोमा यही नै युज गर्नुभएको छ नि दाइ।
यही छ यो अब झिलिमिली देखाउँदाखेरि अब यो लाइटमा
लाइटमा हाम्रो चाहिँ हाम्रो इन्डोर सुट भयो हो नि त, सेट बनाएर, त्यो हुनाले लाइट्सहरूमा चाहिँ अरू राम्रो देखिने भएर दाइले राम्रो डिजाइन गर्नुभएको छ,
एकदम राम्रो,
राम्रो।
जसले गरिदिनु भयो।
एकदम फेरि होइन, फेरि एकदम मनिषजी एकदम ह्यान्डसम भएर आउनु भएको छ कि, अलिकति तारिफ गरौँ न,
हजुर
मलाई ह्यान्डसम भन्यो भने त
दाइ होइन, यसै एकदमै मान्छे मनबाट पनि एकदमै राम्रो हुनुहुन्छ र बाहिरबाट पनि जति बाहिरबाट जति राम्रो हुनुहुन्छ मनदेखि पनि त्यति नै राम्रो हुनुहुन्छ।
के हुन्छ?
अब यो नजरको कुरा हो होइन, अब सबैको एउटै नजर हुन्छ भन्ने पनि हुँदैन, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्न सक्छ, आफ्नो आफ्नो हेराइको कुरा हुन्छ नि त।
प्लिज त्यति तारिफ नगरिदेऊ न, अहिले कोरोना लान्छ मलाई।
अब बाहिरी भन्दा पनि भित्री मन चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ दाइ हुनुहुन्छ अब आफूले आफूलाई मेन्टेन गर्नु भएको छ एकदमै राम्रोसँग।
अब त्यो फेरि त्यो त्यही चिमटेर पनि सुँग्न मिल्दो रहेछ, उधारेर हेर्नु मिल्दैन, अब के छ के छ होइन,
होइन, थाहा हुन्छ नि त, सङ्गत गरिसकेपछि अभियसली
चटक्क चिमटेर मान्छे राम्रो छ कि छैन होइन, उधारेर पनि हेर्नु नमिल्ने क्या मान्छेको मन।
तर थाहा हुन्छ नि त मान्छे कस्तो छ, सङ्गत गरिसकेपछि को कस्तो छ भन्ने कुरा त थाहा भइहाल्छ।
ओके, यति तारिफ गरिसकेपछि मनिषजीले पनि होइन, मनिषजीले पनि तारिफ गर्नु पऱ्यो नि एन्जिलाको।
Thank you भने मैले उहाँलाई तारिफ गर्ने ठाउँै छैन, म तारिफै गर्दिनँ उहाँको।
किन?
उहाँ अलरेडी तारिफको तारिफ तारिफको तारिफमा जानुभएको छ उहाँको। अब पहिलादेखि नै होइन, हुन त अब यो फिल्डमा लागिराख्दाखेरि सबै अपडेटहरू हुन्छ होइन, अब उहाँको यो दिलको भित्तै वही अब खै ताराबाजी कपुरी मास्केट न के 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 एकदमै होइन, क ख ज्ञासम्मै पढाइसक्नु भएको छ होइन। अब त्यत्तिकै उहाँको एउटा बेग्लै खालको एउटा तारिफै तारिफ छ, मबाट त फुल्ली तारिफ होइन, पब्लिकबाट पनि त्यत्तिकै छ। अब हेर्दा पनि चिटिक्क परेकी छिन् होइन, नाखामा कोठी छ, अब त्यहीँबाट अब सारा दुनियाँलाई त्यही होइन मन जित्न पनि सफल।
कोठीबाट
नाकामा कोठी हुने मान्छेलाई चिमट दिन्छन् क्या धेरै सानोमा।
म चाहिँ
तर जे होस् एकदमै जति अब ब्युटी हुनुहुन्छ त्यति नै अब मनको सफा पनि छिन् होइन। अब झनक्क रिसाउँछिन् कहिलेकाहीँ, तर मनको सफा तरिकाले रिसाउँछिन्, त्यस्तो घमण्डीपन सुरु सुरुमा त्यो लाग्थ्यो, अहिले त एकदमै फ्रेङ्कली राम्रो रहेछन् भन्ने कुरा पछि त्यही भनेर मैले अहिले चिमट्नुको कुरा उदाहरण निकालेँ क्या होइन। पहिला अब थाहा थिएन, सुरु सुरुमा हामी भेट्दा है ऊ पनि एटिट्युडवाला हामी पनि एटिट्युडवाला जस्तो होइन हुन्छ नि, तर पछि बुझ्दै जाँदा यति राम्रो रहेछ।
होइन, यस्तो हुन्छ कि यो कुरा आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने एटिट्युड भन्ने कुरा एउटा मान्छेमा एकदम इम्पोर्टेन्ट हुन्छ कि जो कोहीमा पनि एटिट्युड चाहिन्छ, तर त्यो एटिट्युड चाहिँ कस्तो टाइममा र कहाँ कस्तोको अगाडि चाहिँ एटिट्युड देखाउने र कुन टाइममा देखाउने, कस्तो सिचुएसनमा देखाउने भन्ने हुन्छ जस्तो लाग्छ मलाई।
होइन हुनुपर्छ। हो
र त्यही नै हो, अब सुरुमा देख्दा बित्तिकै अब खुल्न टाइम लाग्छ नि त जोसँग पनि होइन, तर काम गरिसके पछाडि, समय बिताइसके पछाडि को कस्तो रहेछ भन्ने कुरा जानिन्छ। यत्तिकै हेर्ने बित्तिकै चाहिँ जज नगरिदिनु होला भन्छु म चाहिँ, किनभने इन्डस्ट्रीमा पनि कति अब सबैले त भन्दिनँ तर गाई गोही सुनेर हुन्छ एन्जिला एकदम घमण्डी छ अरे भनेर। अब सङ्गत गर्नुहोस् अनि तपाईँहरूलाई थाहा हुन्छ म कस्तो छु भनेर। तर नयाँ मान्छेको लागि लाग्छ होला त्यो पनि, that's not a big deal, किनभने सबैको नजरमा म एउटै हुनुपर्छ भन्ने छैन कि, अथवा सबैले मलाई राम्रो मान्नुपर्छ, सबैले मेरो गीत मन पराउनुपर्छ, सबैले मेरो आवाज रुचाइदिनुपर्छ भन्ने होइन, सबैको आफ्नो आफ्नो चोइस हुन्छ र त्यो सबैको राइट्स नै हो होइन। त्यसमा चाहिँ मलाई कुनै पनि गुनासो छैन।
यति मिठो सोच।
ताली बज्यो।
Thank you.
Okay, music भिडियोमा एकदमै कलाकार सेलिब्रेटी भइसकेपछि अलिकति ड्रेसको पनि इम्पोर्टेन्ट हुन्छ नि त, त्यही भएर पनि चमत्कार गीतमा चाहिँ तपाईँको चमत्कारिक ड्रेस छ। यो ड्रेसको बारेमा अलिकति थोरै भनौँ न।
यो कोटेश्वर म मोबाइल निकाल्छु कता, यहाँ नाम छ होइन, उहाँले एकदमै मेहनत गरिदिनु भएको छ। चौलागाई हुनुहुन्छ, समथिङ के सेसन हुनुहुन्छ, एकदमै मेहनत गर्नुहुन्छ। त उहाँ चाहिँ ड्रेस डिजाइनर पनि हुनुहुँदो रहेछ इन्टरनेसनल। अनि हिजो पनि हामीले त्यो ड्रेसहरू युज गरेका थियौँ चमत्कारमा। त्यो चाहिँ मैले नर्मली किनेको थिएँ, यसमा चाहिँ डिजाइन गरिदिनु भयो क्या।
भनिसकेपछि अलिकति इन्टरनेसनलै भयो नि।
कहाँ देखाउँ कहाँ देखाउँ कहाँ देखाउँ भएको थियो, अनि यहाँ लाएर तपाईँको कोरोना भगाउनु पऱ्यो नि त, त्यो कोही आउँछ भने हाँसी खुसीले होइन।
ड्रेसको कुराहरूसँगै पुतलीको पनि जोडौँ न।
यो यो कस्तो हुन्छ अरे भनेदेखि यो मान्छे हरेक मान्छे ब्युटीहरू हुन्छ नि,
एउटा
ब्युटीहरू।
ब्युटीहरू हुन्छ नि, त्यो चाहिँ अब सुरुमा चाहिँ झुसुले हुन्छ अरे, पछिबाट त्यो पुतली भएर निस्किनु त्यो कारण चाहिँ के हो भने एउटा मान्छे नर्मल बाटोमा हिँडिरहेको छ अनि उसलाई अब ब्युटाबाट ब्युटी हुन मन लाग्यो भने पार्लरभित्र छिर्नु रे, भित्रबाट आउँदा र बाहिरबाट आउँदाखेरि कति डिफ्रेन्ट हुन्छ त्यो कुरा चाहिँ दर्शकले ड्रेसमा हेर्दा रहेछन् क्या।
हजुर,
धेरैले हेर्छन्, धेरैले हेर्दैनन्, किनभने त्यही मान्छेलाई राम्रो खालको ड्रेसअप, त्यो मान्छेलाई अब जति छ नि त्यो मान्छेले राम्रो ड्रेसअप गर्यो भने मान्छेको नजर त्यहाँ परिरहन्छ कि, पर गए पनि यसो आँखा घुम्छ कि, अनि ड्रेसअप राम्रो कोही मान्छे हामी देख्यौँ भने चटक्क परेको होइन। अब कोही मान्छे अब अलिकति त्यस्तै अब राम्रो छ होइन, मान्छे राम्रो छ, भ्याङल्याङ्ग ड्रेस, कस्तै ड्रेस भन्छ नि अहिलेको वेस्टर्न फेसनको मान्छेहरूले, त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ भनेर बनाउनु खोज्यो, तर मलाई नै घ्याङल्याङ्ग देखिएको छ।
एकदम राम्रो देखाएको छ। फेरि हामी पब्लिक फिगर एउटा सेलिब्रेटी भइसकेपछि होला धेरैजनाले फलो नगर्नु होला, तर जतिजनाले गर्नुहुन्छ उहाँहरूको लागि पनि हामीले आफूलाई मेन्टेन गर्नुपर्ने एकदमै जरुरी हुन्छ क्या।
एउटा सेलिब्रेटी भइसकेपछि
र मेन्टेन गर्नुको मतलब यो होइन कि that we should buy एकदमै ब्रान्डेड लुगाहरू अनि त्यस पछाडि महँगो लुगाहरू लाउनुपर्छ, महँगो ग्याजेट युज गर्नुपर्छ भन्ने चाहिँ होइन। तर आफूले जे लुगा लगाइरहेको छ त्योबाट चाहिँ आफू कम्फर्टेबल हुनु पऱ्यो र इजिली क्यारी गर्न सक्यो भने त्यो यसै पनि राम्रो देखिन्छ क्या। म लुगा लाएर यता तान्दै गर्दै हिँड्यो भने त त्यो हेर्ने मान्छेले नै अक्वर्ड देखिन्छ नि त अभियसली। तर म आफै कम्फर्टेबल छु, इजिली क्यारी गरिरहेको छु भने राम्रो देख्छ। अब यस्तो कुराहरू सानो सानो कुराहरूले हामीले चाहिँ केयर गर्नुपर्ने हुन्छ। त्यो डिपेन्ड अपन एभ्री वान के इच अदर। अब मलाई एउटा राम्रो लाग्छ, दाइलाई एउटा राम्रो लाग्छ, तर हामीले चाहिँ यो कुराहरू चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर ह्यान्डसम पार्लर के अरे पार्लर के भन्छ, ब्युटी पार्लर र ह्यान्डसम पार्लर, त्यही भएर त
ब्युटी पार्लर म आज राम्रो देखेको छुइनँ, छु कि नै त्यति भन्नु, छु कि नै मात्र भन्नु न एकचोटि, ए त्यति एन्सर मात्र दिनु न दाइ।
त्यही भएर तिमी एकछिन म घुमाएर दिनेवाला मान्छे,
नै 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 सिधै भन्नु न, छु कि नै मात्रै भन्नु क्या।
होइन, सिधा सिधा सिधा।
तिमी आज राम्री छौ,
ल राम्री, म पार्लर गएर आएको होइन नि, म घरैबाट राम्री भएर आएको।
घरमा पनि पार्लर हुन्छ, हाम्रो घरमा पनि हुन्छ, त्यही भएर झुसुले पसेर पुतली भएर
यो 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 राम्रै राम्रै डिबेट गयो क्या,
हुन्छ नि त होइन।
राम्रै डिबेट होइन।
अब पार्लर भन्ने बित्तिकै त बजारको मार्केट पार्लर मात्रै हुँदैन क्या,
होइन त्यस्तो होइन, यस्तो हो नि त दाइ, पार्लर भनेको राम्री मेकअप गर्नु मात्र गइँदैन नि त। लाइक पार्लर गइन्छ मेनिक्योर पेडिक्योर गर्नुलाई होइन, केयरको लागि गइन्छ।
आफ्नै केयरको लागि होइन, फेसहरूको होइन, बट नेगेटिभ नसोच्नु होला हँसौले
त्यहाँबाट निस्किँदाखेरि नै राम्री भएर निस्किँदैन। अब फेसियल गर्न जाँदाखेरि म मेकअप गरेर निस्किँदैन नि त, फेसियल गरेर आउँछु अलिकति चमक देखिन्छ, तर मेकअप हुन्न के थाहा म नराम्री देखिन्छु कि पार्लरबाट निस्किँदा पनि होइन,
हो। त्यही भएर झुसुले पसेर पुतली भएर निस्किनुलाई ब्युटी पार्लर भनिन्छ नि त्यसको।
जे पनि।
ओके, यो कुरा ठ्याक्कै भन्दाखेरि फुलको आँखामा फुलै संसार,
फुलै संसार काँडाको
काँडाको काँडै
कहाँ काँडै संसार।
अब नेगेटिभ सेन्सले बुझ्नुभयो भनेदेखि
संसार।
एकदमै
हामी नराम्रा, अब धेरै हाँसेका छौँ, यो हाँस्नुको कारण अर्कै छ, त्यसरी नबुझिदिनु होला होइन, नेगेटिभ नसोचिदिनु होला
हजुर
नभन्नु ओके
होइन।
एकदमै।
हुन्छ।
तर अब अहिले जति हाँस्यो, जति चाहिँ नाच्यो, जो नाच्छ त्यो धेरै वर्ष बाँच्छ भनेर एउटा ऊ छ नि, त्यस्तै अहिले यो कोभिड-19 कोरोना भाइरसको उसमा चाहिँ एकदमै हेल्दी हुनुपर्छ, धेरै ह्याप्पी भइयो भनेदेखि त्यो कोरोनाले छेउटुप्पै भ्याउँदैन। निराश भएर चाहिँ अब के गर्दै हुनुहुन्छ भनेर उहाँले सोध्नुहुन्छ, हामी अब यस्तै रोगसँग डर्छ भन्यो भने सकिन्छ नि त। त्यही कारण एकदमै ह्याप्पी भएर गर्नुपर्छ भन्ने खालको एउटा सन्देश अहिलेको यो परिस्थितिमा चाहिँ, अहिलेको यो भूगोल वातावरणमा चाहिँ एकदमै हामी चाहिँ एकदमै आफूसँग निराशपन छ भने पनि हर्षित भएर काम गऱ्यो भनेदेखि अहिले कोरोनाले छुँदैन भनेर यस्तो रमाइलो तरिकाले गरेका छौँ। फेरि हामी हावा टाइपलाई चाहिँ नलिदिनु होला।
ओके, अलिकति अब गीत चमत्कार दसैँ तिहार होइन, एकदमै दसैँ तिहार झल्किन्छ कि त्यो भएको हिसाबले गर्दाखेरि अलिकति दसैँ तिहारको तपाईँहरूको छोटो छोटो अनुभवहरू सुनौँ न अलिकति एन्जिलाबाटै।
दसैँ तिहार भन्ने बित्तिकै
म होइन, त्यसरी नसुन्ने, उसको बारेमा म भन्छु, मेरो बारेमा उसले भन्नुपर्छ।
ओके ओके
दसैँ तिहार
ए ओके ओके स्योर यो
कसरी तपाईँलाई कसरी थाहा हुन्छ मेरो दसैँ तिहार कस्तो हुन्थ्यो भनेर?
ऊ सानोमा हुँदाखेरि दसैँमा यति पैसा दिएन भने यति रुने मान्छे हो, यो कुरा मलाई थाहा छ एकछिन।
केही होइन त्यस्तो। अह नो
अनि त्यहाँबाट गएर भैलेनी खेल्दा जाने मान्छे हो, 5 रुपियाँ दियो भने रुँदै घर फर्किने मान्छे अरे।
बिचरा म गाइस जस्तो केही पनि होइन ल यो सब दाइ, त्यस्तै हावाताल बोलिरहनु भएको
टिका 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 लाउँदाखेरि त्यो बाजेको टिकाको आँखातिर होइन खल्तीतिर आँखा जान्छ।
त्यस्तो चाहिँ होइन, तर है त्यो खाममा राखेर पैसा दिएपछि कतिखेर उता गएर हेरौँ क्या कति छ भित्र चाहिँ कि, हो त्यस्तो चाहिँ हुने।
हो त्यही भनेको।
अब दसैँ बच्चा बेलामा दसैँ तिहार भन्ने बित्तिकै ओहो मिठो मिठो खान पाइन्छ, पैसा पाइन्छ, मामा घर जान पाइन्छ, रमाइलो हुन्छ, सबैसँग भेट्नुहुन्छ, त्यही नै हुन्थ्यो नि त। अब अहिले आएर चाहिँ हामीलाई कस्तो हुन्छ, फ्यामिलीसँग थोरै भए पनि टाइम बिताउन पाइन्छ। अहिले त मेन त्यही नै हुन्छ कि अब बच्चा बेलामा त पैसा मिठो खानेकुरा त्यही नै हुन्थ्यो। त्यसरी नै अब सानोमा रमाइलो तरिकाले बित्यो, सबैजनाको रमाइलो नै बित्छ। दसैँ तिहार भन्ने बित्तिकै हाम्रो अब महान चाड भनेर मानिन्छ र अहिले यो कोभिडको समयमा चाहिँ सबैजनालाई अप्ठ्यारो छ। तर म चाहिँ के भन्छु भने यसबाट लड्ने भनेको नै आफू हुन्छ नि, एकदमै ह्याप्पी भएर एकदमै ह्याप्पी हुने हो।
यसरी हाँस्ने हामीले इन्टरभ्यूमा जस्तै भनौँ।
आफू मेन्टली त एकदमै धेरै स्ट्रङ हुनुपर्छ र दसैँ यो पालिको दसैँ यस्तो भयो भनेर स्याड हुनुभन्दा पनि हामी स्टिल we are here के, यस्तो भइराख्दा पनि हामी छौँ र हामी बाँचिरहेका छौँ, हामी लडिरहेका छौँ। त्यो कुरामा खुसी भएर आफू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जोसँग हुनुहुन्छ त्यतिमै एकदम रमाउनुहोस्, खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस् भन्छु म चाहिँ।
राम्रो मेसेज।
Thank you.
Okay, तपाईँको
भनिदियो।
दाइको त गाउँघरमा के के भन्नुभएको थियो बिर्सेँ
कोहीले भन्नु भएको थियो?
बिर्सेँ मैले, के भन्नुभएको थियो दाइ?
म चाहिँ एकदमै सोझो थिएँ अनि म पैसाको आश गर्दिनँ थिएँ एन्जिला जस्तो, म आशीर्वादको आश गर्थेँ भनेको थिएँ है मैले।
मलाई कस्तो Oh my God, त्यस्तो केही अहिले मिलाउनु भयो क्या दाइले, अघि केही भन्नुभएको थिएन नि यस्तो।
कोहीले अघि के यो
तर बच्चा बेलामा सबैको थिङ्किङ नै त्यही नै
होइन हुँदो रहेछ तपाईँको।
यो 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 अघि अघि आइरहेको छ, तपाईँहरू इन्टरभ्यू गर्नुभन्दा अगाडि कुरा कहीँ गरेर आउनु भएको थियो यस्तो बोल्ने भनेर, यस्तो क्वेसन आउँछ भनेर?
हुन्छ। यो अन्तिममा यो कुरा खुल्नेवाला छ, अहिले हामी केही भन्दैनौँ।
ओ म भन्न लागेको थिएँ।
होइन ठिक छ, हामी भन्छौँ खासमा चाहिँ इन्टरभ्यू
होइन अहिले नभन्ने के, अहिले नभन्ने, अहिले अहिले नभन्नु, अहिले नभन्नु। मेरो चाहिँ कसरी बित्यो भन्दाखेरि मेरो चाहिँ म चाहिँ बच्चामा एकदमै चञ्चले थिएँ क्या सर।
अहिले पनि हुनुहुन्छ
अहिले छैन, होइन आज मात्र यस्तो हाँसेको यार, साँच्चै बहुत हाँसेको, मान्छेले देख्दा पनि के भन्छ। तपाईँको पैसा म चाहिँ एकै दिनमा 100 वटा घर भ्याउँथेँ। अब होइन
देउसी
टिका लाउन
टिका लाउन 5 रुपियाँ मात्रै दिन्थेँ, अरूलाई 100, 200, 500, 1000 जम्मा पठाउँदै हिँड्ने क्या। बच्चापनको कुरा यस्तो रमाइलो लाइफ, त्यो बच्चामा त्यो बालापन, त्यो सम्झिँदा त्यति पनि कति इम्पोर्टेन्ट हुन्थ्यो। मान्छेलाई त्यहाँबाट सिकिँदो रहेछ कि मान्छेलाई जति आवश्यकता के अरे जति जति मान्छेको आवश्यकता पनि पुरा गर्न सकिँदो रहेछ भनेर। त्यही बच्चामा 5 रुपियाँ भयो भनेदेखि 5 रुपियाँ नहुँदा कति आवश्यकता हुन्थ्यो। अहिले हामीसँग जति करोड अरब खरब 5000 भए पनि झन् आवश्यकता परिपूर्ण आउँछ नि त होइन। त्यो चाहिँ त्यसले देखाउँदो रहेछ हामीलाई। चाहिँ अब त्यो त्यति बेला त अब के आशे न सासे जसरी पैसा पाउनु थियो नि त बच्चामा होइन। अब अहिले त हामी पैसाको उसमा जाँदैनौँ नि त, आशीर्वाद आमा बुवाको, दाजुभाइ दिदीबहिनी इष्टमित्रको आशीर्वाद होइन, एउटा पनाएको दसैँ तिहारको आशीर्वाद लिन्थ्यौँ। बच्चामा हामी त्यस्तो चञ्चले स्वभावको थियौँ क्या बच्चाको कुरा गर्दा। अनि हामी देउसी भैलो खेल्न जाँदा पनि अब चिप्लो बाटो भन्दै जान्थ्यौँ, खेल्थ्यौँ, यति रमाइलो यति रमाइलो थियो।
लड्दै पढ्दै
तर यसपालि त अब यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि देशै रुवाएको छ, विश्व नै रुवाएको छ। त्यो कारणले गर्दाखेरि त्यो बच्चापनको कुरा भयो। अब हामीले अब एउटा यो रोकथाम अलिकति भयो भनेदेखि पक्कै पनि हामी हाँसी खुसी रमाइलो गर्नेछौँ। यानि कि फेरि यो चाहिँ पैसामै यस्तो हुने रहेछ भनेर फेरि कमेन्टमा चाहिँ नलेख्नु है, हामी हँसेर टोली गरेर
सबैको हो नि त, अभियसली सबैको बालापन त्यसरी नै बितिरहने हुन्छ।
सबै एकदमै
त्यसरी बित्या थियो बालापन। अब यसपालि चाहिँ अब दसैँ तिहारमा अब रुवाउने हो कि हँसाउने हो भन्ने कुरा चाहिँ अब त्यही, तर पनि चमत्कारमा नाच्नुपर्छ, यो रोगसँग चाहिँ डराउनु हुँदैन। डराइएन भने
त्यो पनि घरको छतमै होला होइन?
घरको छतमा दसैँ
घरको छतमा होइन, यो चाहिँ चमत्कारमा, यो चाहिँ चमत्कार भनेको अब भित्र डेक सेक बजाउने हो मजाले आफ्नो परिवार। अब के हो दसैँमा आफ्नो
होइन, चमत्कार गीतमा, तर नाच्ने चाहिँ घरको छतमा।
नाच्ने चाहिँ घरको छतमा। हो एकदमै।
एक्ज्याक्टली होइन। विशाल चौतारी टिभीलाई तपाईँहरूको अमूल्य समय दिनुभयो, सँगै अलिकति एकदम रमाइलो कुरा पनि भयो।
मजाले गफ भयो यार।
थोरै।
एकदमै एकदमै खुसी लाग्यो। फर्स्टचोटि विशाल चौतारी टिभीमा आएर यसरी रमाइलो कुराकानी गर्ने मौका पायौँ। स्पेसली अब खासमा हाम्रो चमत्कार गीत इनाक्षी इन्टरटेनमेन्टबाट रिलिज भइसकेको छ। सो त्यही गीतको बारेमा अलिकति कुराकानी गर्नुको लागि माहौल जुरेको थियो, रमाइलो भयो। Thank you so much हजुरलाई पनि र सम्पूर्ण दर्शक श्रोताहरूलाई thank you so much भन्न चाहन्छु। आजसम्म जति पनि मेरा कामहरूलाई, गीत सङ्गीतहरूलाई मन पराइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र नै सपोर्ट माया दिइराख्नु होला। चमत्कार गीतलाई धेरै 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 माया गरिदिनु होला होइन।
त्यत्तिकै माया गर्नु होला,
अब सेयर गरेर हुन्छ कि कमेन्ट गरेर हुन्छ कि अथवा टिकटक, अहिले त प्रमोसनको राम्रो माध्यम टिकटक भइसकेको छ, टिकटकहरू बनाइदिनु होला, मेन्सन गर्नु होला, हामी पनि सेयर गर्छौँ भन्न चाहन्छु। र अहिले समय पनि यस्तै समय छ, अब हामी यसरी बसिराख्दा तपाईँहरूलाई अचम्म पनि लाग्ला, तर हामी प्रिकसन्सहरू अप्नाएर हामी सेफ तरिकाले नै इन्टरभ्यू दिइरहेको हो। तपाईँहरू पनि जहाँ हुनुहुन्छ सेफ भएर बस्नुहोस्, रमाउनुहोस्, खुसी हुनु। सबैभन्दा ठुलो कुरा चाहिँ जस्तो सिचुएसन भए पनि, जस्तो ठाउँमा भए पनि, जे जस्तो पाइरहनु भएको छ त्यही चिजमा चाहिँ रमाउनुहोस्।
रमाउनु पर्छ।
हामीलाई मात्र होइन, नेपाली म्युजिक इन्डस्ट्रीलाई नै सपोर्ट गरिदिनुहोस्। र चमत्कार गीत यदि हेर्नु भएको छैन भने इनाक्षी इन्टरटेनमेन्टबाट हेरिदिनु होला। Thank you.
Okay मनिशजी,
मेरो पाला आएको, मैले त नमस्ते गरेँ, फेरि हाँस्नु पऱ्यो नि त, कहाँ मुड अफ भइदियो है। नमस्ते, स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा जहाँ छरिएर बस्नुभएको छ, हिमाल पहाड जहाँसुकै हुनुहुन्छ नेपाली तनमन समग्र म मनिश श्रेष्ठको तर्फबाट नमन गर्न चाहन्छु। विशेष गरेर हामी चमत्कारको प्रमोसनको लागि आइरहेका छौँ। अब हाँस्दै खेल्दै जाँदाखेरि सिरियस पनि भयो होला, त्यसमा सरी है, बट अब कहिलेकाहीँ त्यस्तै हुन्छ। चमत्कार गीत चाहिँ हामीले अब भनौँ अलिकति अलिक फरक ढङ्गले काम गरेका छौँ, अलिकति थोरै ट्राई गरेका छौँ, कोसिस गरेका छौँ। राम्रो छ भने राम्रै भनिदिनु होला, नराम्रो छ भने नराम्रै भनिदिनु होला, जस्तो लाग्छ तपाईँलाई त्यस्तै लेखेर पठाइदिनु होला। नराम्रोलाई सुधार्ने प्रयास गरौँला, राम्रोलाई अझ हौसला भयो भने अझ उच्च स्थानको अर्को चमत्कार लिएर आउँला भन्ने आशा छ। र जति पनि जहाँ हुनुहुन्छ सुस्वास्थ्य रहनुहोला। यो कोभिड-19को के अरे नो भनिदेऊ न, कोभिड-19को यो महामारीको समयमा सबैजना सामाजिक दूरी कायम गरेर यति बेला भनेको हाम्रो डक्टर औषधि भनेकै हामीले सामाजिक दूरी कायम गर्नु हो, आफूलाई एकदमै घरभित्रै सेफ भएर बस्नु हो र सकेसम्म सेफ हौँ, सकेन अति आवश्यक ठाउँमा मात्रै आफू बाहिर निस्क्यौँ।
COVID-19।
र तपाईँ पनि शुभ रहनुहोस्, म पनि शुभ रहौँ। ओके, जय होस्।
okay, thank you so much.
Thank you.
Okay, thank you so much. अनि विशाल चौतारी टिभीलाई तल त्यो एउटा सानो एउटा पूजा गर्ने, शिवजीलाई पूजा गर्ने घन्टी हुन्छ, क्लिङ्ग बजाउनुहोस् त, त्यहाँ कस्तो राम्रो आवाज आउँछ होइन।
Like, comment and share गरिदिन नबिर्सनु। Like, comment and share, subscribe Vishal Chautari TV.
अनि share गरिदिनुहोस्। अनि हाम्रो गानालाई पनि।
Okay, thank you so much.
Thank you.
Okay, thank you.
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।